चारजना चारतिर सँगै बसेर टुलु टुलु हेरेर पिलपिल भएर बस्थ्यौँ। किनकि हाम्रा अग्रजहरूले बुवा आमाहरूले यो पेसा नगर, हुँदैन, हामीले वर्षौँदेखि गरिरहेको त हो नि, किन गर्छौ फेरि, किन दुःख गर्छौ, विदेश जानु बरु सजिलै त हुन्छ भन्नुहुन्थ्यो। उत्पादनमा आधारित लिटरमा 15 रुपियाँ अनुदान गल्याङ नगरपालिकाले दिन्छ। यो कारणले गर्दा पनि हामी गाई पालनमा हानिनुको कारण गल्याङ नगरपालिका पनि हो सर। यति नै गोठ विस्तार गर्न सक्ने हामीसँग त्यो नलेज छ सर, काम गर्न सक्ने क्षमता पनि छ, आँट पनि छ, अनुभव पनि 5 वर्षको अनुभव छ र पनि फेरि विस्तार गर्नको लागि अलिकति लगानीको समस्या छ सर। मुरली ब्रान्ड बनाएर एउटा मुरली अचार, मुरली दुध, मुरली दही, मुरली कुराउनी भनेर ब्रान्डिङ प्याकेजिङ गरेर यति बेलासम्म बजारमा पुर्याउने हाम्रो सोच थियो, त्यहाँसम्म हामी पुग्न सकेका छैनौँ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला स्याङ्जा जिल्लाको गल्याङ नगरपालिका वडा नम्बर 9 को गेजामा आइपुगेको छु र यो ठाउँमा विगत 5 वर्षदेखि सञ्चालनमा रहेको मुरली एग्रो फार्मको भ्रमणमा रहेको छु। यो फार्मले विशेष गरेर गाई पालन गरिरहेको छ। फार्ममा अहिले साना ठुला गरेर 40वटा गाईहरू रहेका छन् र फार्मका सञ्चालक 4जना हुनुहुन्छ। 4जना मध्येका एक विष्णुप्रसाद भण्डारी कुराकानीको लागि उपस्थित हुनुभएको छ। पेसाले उहाँ कृषक सँगसँगै यही ओडामा अवस्थित ज्ञानोदय माध्यमिक विद्यालयको प्रह पनि हुनुहुन्छ। उहाँहरूका उद्देश्यहरू त धेरै रहेका छन्। विभिन्न उद्देश्यहरूमध्ये अहिले चाहिँ उहाँहरूले गाई पालन गरिरहनु भएको छ। यही गाई फार्मको विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते।
नमस्कार सर।
कसरी सुरु भयो सर यो गाई पालनको यात्रा तपाईँहरूको?
गाई पालनको यात्रा खासमा अहिले पछिल्लो समयमा गाउँघरमा युवाहरू नबस्ने अनि हामी पनि पढाइका सिलसिलामा कोही बाहिर गयौँ। हामी चारजना पार्टनर छौँ, कोही बाहिर कोही विदेश पनि गएर आएका साथीहरू छौँ। गाउँ बस्नुपर्छ, गाउँ फर्किने अभियान चलाउनुपर्छ है, गाउँ त रित्तिने नै भयो है भन्ने जुन हाम्रो मनमा त्यस्तो पलायो र त्यसपछि हामी चारैजना फरक फरक सेक्टरका छौँ। म टिचिङ गरिरहेको टिचर, त्यसपछि हाम्रो अर्को एकजना पार्टनर हुनुहुन्छ कलाकार, राष्ट्रिय स्तरमै उहाँले एरेन्ज गरिसक्नु भएको छ, विभिन्न एल्बमहरू पनि निकालिसक्नु भएको छ, कुसुम भण्डारी। त्यसपछि ताराप्रसाद भण्डारी जो अहिले फर्मको अध्यक्ष पनि हुनुहुन्छ, हामी चारजना सञ्चालक मध्येको अध्यक्ष पनि हुनुहुन्छ ताराप्रसाद भण्डारी, उहाँले पनि आफ्नो तरिकाले बाख्रा पालन गरिरहनु भएको थियो योभन्दा पहिले। र प्रेमप्रसाद भण्डारी उहाँ चाहिँ ड्राइभिङमा एक्सपर्ट, उहाँले 15 वर्ष गाडी चलाइसक्नु भएको थियो यही क्षेत्रमा। र हामी चारजना फरक फरक क्षेत्रमा काम गरेका मान्छेहरू गाउँ फर्किनुपर्छ, गाउँमै बस्नुपर्छ, गाउँमै केही गर्नुपर्छ, आफू जन्मेको ठाउँमा केही गर्नुपर्छ भन्ने उद्देश्य राख्यौँ र हामी एक ठाउँमा भेला भएर अब के गर्ने त भन्दा हाम्रो यो ठाउँ चाहिँ अहिले त पानीको सुविधा राम्रै छ, योभन्दा अगाडि पानीको सुविधा पनि त्यति नभएको, गाउँमा बस्ने विकल्प के त भन्दा कृषि, कृषिमध्ये पनि यो ठाउँलाई के त उपयुक्त के त भन्दा यहाँको घाँसपानी, हावापानी वातावरणले गर्दा चाहिँ कृषिमध्ये पनि पशुपालन उपयुक्त हुन्छ भनेर हामी चाहिँ पशुपालनतर्फ आकर्षित भयौँ सर। र मुरली एग्रो फर्म प्राली भनेर हामीले फर्म दर्ता गऱ्यौँ र काम गर्न सुरु गऱ्यौँ। हामीले यो ठाउँमा तपाईँहरूले जुन देख्नुभयो यो ठाउँमा हामीले विभिन्न खालका पोसिला घाँसहरू लगाएका छौँ। त्यसपछि यो ठाउँमा यो जमिनमा हुन सक्ने सम्भावित अन्य अब कृषि कर्म पनि यससँग सँगसँगै हामीले जोड्न खोजेका छौँ। यसलाई अब बिस्तारै बिस्तारै हामीले यसबाट यसको मलहरू प्रयोग गरेर, मलमूत्र प्रयोग गरेर अर्ग्यानिक खेतीतर्फ पनि जाने हामी सोचमा छौँ। प्रारम्भिक चरणमा हामीले चाहिँ अहिले गाई पालन गरेका छौँ। हामीले साना ठुला गरेर अहिले 40वटा गाई छन् र यहाँ दैनिक अहिले 150 लिटर दुध उत्पादन हुन्छ। अहिले तत्कालै हामीले यहाँबाट दुध बिक्री गर्छौँ। दुध बिक्रीमा कुनै समस्या छैन सर। र हामीले यसबाट कुराउनी बनाएर, जसलाई खुवा पनि भन्नुहुन्छ, कुराउनी बनाएर पनि म्याक्सिमम् बेच्ने गर्छौँ। कुराउनी पनि प्रशस्तै जान्छ। हाम्रो अहिले मुख्य उत्पादन भनेको दुईवटा उत्पादन, एउटा दुध र अर्को कुराउनी उत्पादन गरेर बिक्री वितरण गर्छौँ सर।
अनि तपाईँहरूले जे उद्देश्य राखेर यो फार्म सञ्चालनमा ल्याउनु भएको थियो, आज 5औँ वर्ष पुरा भएर छैटौँ वर्षमा आइपुग्दाखेरि तपाईँहरूको उद्देश्यले चाहिँ कतिको काम गर्यो?
हजुर, हामी स्टार्टिङको उद्देश्य अनुसार अझै पनि हामी पुरा गर्न सकेका छैनौँ। कस्तो हुँदो रहेछ त भने हामी चारैजना प्रशस्त लगानी नभएको मान्छे, कोही पढेर भर्खर, म भर्खरै पढेर फर्केको थिएँ, कुसुम अङ्कल पनि काठमाडौँमा बसेर कलाकारिता गरिरहनु भएको थियो, उहाँ पनि उहाँबाट ब्याक हुनुभएको, साथीभाइहरूले पनि यहाँ केही गर्दै हुनुहुन्थ्यो। हाम्रो पारिवारिक आय स्रोत कुनै पनि नभएको कारणले गर्दा बुवाहरू पनि सबै चारैजना कृषक हुनुहुन्थ्यो। ठुलो आय स्रोत नभएको हुँदा स्टार्टिङ फेजमा हामीले अलिकति धेरै लगानी गर्नु पर्यो। त्यो लगानी गर्नु परेको कारणले गर्दा जुन सोच जुन उद्देश्य राखेका थियौँ यो बेलासम्म हामीले त मुरली ब्रान्ड बनाएर एउटा मुरली अचार, मुरली दुध, मुरली दही, मुरली कुराउनी भनेर ब्रान्डिङ प्याकेजिङ गरेर यति बेलासम्म बजारमा पुर्याउने हाम्रो सोच थियो। त्यहाँसम्म हामी पुग्न सकेका छैनौँ, किनभने हामीलाई सुरुमा लगानी गर्नुपर्ने, स्टार्टिङ गरिसकेपछि पूर्वाधारदेखि लिएर सबै कुरा बनाउनु परेको हुँदा हामी उद्देश्यमा अझै पुग्न सकेका छैनौँ सर।
अनि गाउँ फर्काउने अभियानमा चाहिँ कति सफल भइयो, कति विफल भइयो?
गाउँ फर्कने अभियानमा हामी फर्कियो, तर फर्कौँ अभियान हामीले सङ्गी साथीहरूसँग अहिले पछिल्लो समय कस्तो छ भने हामी अलिकति भजन कीर्तनमा पनि इन्ट्रेस्टेड व्यक्तिहरू छौँ। अब कुसुम अङ्कल कलाकारितामा पनि लाग्नु भएको, हामी गाई पालन सँगसँगै बेला बखतमा त्यति टाढा त सक्दैनौँ, यो आसपास गल्याङदेखि लिएर बुटोलसम्म पनि भजन कीर्तनमा हामी जान्छौँ। र सङ्गी साथीहरू जो विदेश हुनुहुन्छ, बाहिर हुनुहुन्छ, बाहिर हुने साथीहरूले पनि हामीलाई के भन्नुहुन्छ भने तपाईँहरू गाउँमा स्थापित हुनुभएको छ, अब हामी पनि फर्किन्छौँ है, अहिले केही समय यो कमाइरहेको बाटो छोडेर आउन सकिएन, तर दीर्घकालमा बस्ने गाउँमै हो, सँगै हो, सँगै बस्ने हो है साथीहरू भनेर सँगैका साथीहरूले चाहिँ भन्नुहुन्छ।
अनि अहिले गाउँमै परेको प्रभाव चाहिँ के के पाइएको छ?
गाउँमै परेको प्रभाव त सबैभन्दा पहिला हामीले मुरली फार्म स्थापना गरिसकेपछि गाउँमा डेरी खुल्यो, दुध सङ्कलन केन्द्र खुल्यो। त्यो सङ्कलन केन्द्रमा पनि अहिले 25-30 जना कृषकहरूले दैनिक 2 लिटर, 3 लिटर, 5 लिटरका दरले दुध बेचेर उहाँहरूले दैनिक खर्च चलाउनु भएको छ। यो पनि यसैसँग जोडिएको कुरा भयो। त्यसपछि हामीहरूलाई घाँस पराल हाम्रो उत्पादनले मात्रै पुग्दैन, हामीले खरिद गर्नुपर्छ, उहाँहरूले घाँस पराल हामीहरूलाई बेच्नुहुन्छ, त्यो पनि प्लस पोइन्ट जोडिएको छ। र बाटोको सुविधा पनि पहिला यहाँसम्म पनि बाटो आइपुगेको थिएन, मुरली फार्म स्थापनाकै कारणले गर्दा बाटो पनि स्तरीय राम्रो भएको छ। सपोर्ट उहाँहरूले पनि हामीलाई गर्नुभएको छ, हाम्रो कारणले पनि यो समाजलाई पनि पोजिटिभ इम्प्याक्ट पारेको छ। र अर्को कुरा, आफ्नै गाउँठाउँमा पनि त गरे केही हुँदो रहेछ नि त, विदेशै जानुपर्छ भन्ने के छ त? मात्रै अन्तर के हो त भन्दा होला त्यहाँ गए 1.5 लाख कमाइएला, यहाँ 50,000 कमाइन्छ, त्यहाँको खर्च बजारको खर्च त्यही किसिमको हुन्छ, यहाँको थोरै खर्चले चल्छ। त्यो खालको अब हामीले सोचाइमा परिवर्तन गर्न सक्यौँ भने हामी कारै चढ्नुपर्छ भन्ने त छैन, गाउँमा त बाइकले धानिरहेछ होइन। सोचाइमा परिवर्तन गर्न सक्यौँ भने आखिर सन्तुष्टिको कुरा हो। हामीले त्यहाँ बसेर 1.5 लाख खर्च गरेर लिने सन्तुष्टि हामीले यसमा आनन्द लिन सक्यौँ। गाउँघरको रमणीय वातावरण, दाजुभाइको सहकार्यता, सुख दुःख पर्दा हेर्ने दाजुभाइको नजर, सहयोगी भाव, यसले गर्दा यसमा सन्तुष्टि लिन सक्यौँ भने हामीले बजार बसेर 1.5 लाख कमाउँदाको सन्तुष्टि यहाँ बसेर 50,000 कमाउँदा लिन सकेका छौँ सर।
गरे केही हुँदो रहेछ भन्ने आधारहरू चाहिँ के केमा पाउनुभयो त?
गरे केही हुँदो रहेछ भन्ने कुरा त अब यसैलाई पनि स्टार्टिङ फेजमा यो ठाउँमा अलि सफल हुँदैन कि, नगर न बाबु नानीहरू, अब खेती गरेर अझै पनि कृषि गरेर के हुन्छ र भन्ने जुन बुढापाकाहरूले त्यस्तो खालको म्यासेज दिनुहुन्थ्यो। तर पनि हामी ब्याक भएनौँ, हामी परम्परागत खेतीभन्दा पनि आधुनिक तरिकाले फरक तरिकाले गऱ्यौँ भने सम्भव छ है भनेर हामीले जुन बाबा मम्मीहरूलाई भनेका थियौँ, हाम्रा अग्रजहरूलाई हामीलाई जसले सल्लाह दिनुहुन्छ उहाँहरूलाई भनेका थियौँ, त्यो अहिलेको त्यो अवस्था र अहिलेको अवस्थामा हेर्दा चेन्ज हुँदो रहेछ, गर्न सकिँदो रहेछ भन्ने आँट चाहिँ आएको छ सर। अहिले मुरली फार्ममा गइसकेपछि दुध दही घिउ पाइन्छ है भन्ने जुन छ, गाउँलेलाई पनि जो विदेशमा हुनुहुन्छ दाजुभाइहरू उहाँहरूले किनेर खाने मान्छेलाई पनि हिजो अवस्था थिएन, अहिले किनेर खान पाउने त कमसेकम सुविधा भएको छ नि त। उत्पादन गर्न सक्नेले उत्पादन गर्नुहुन्छ, हामीसँगै बेच्नुहुन्छ, उत्पादन गर्न नसके किनेर खान पाइने त्यो वातावरण चाहिँ बनेको छ सर। हामी अहिले पनि लगानीकै चरणमा छौँ सर। हामीलाई सुरु सुरुमा चल्न अत्यन्तै गाह्रो भयो। कृषि क्षेत्र हो, उत्पादन दिन अब 5वटा वर्ष पुरा भएको छ बल्ल, अहिले हामी बल्ल अलि अलि फ्रेस छौँ। त्यो स्टार्टिङ फेजमा जुनसुकै सेक्टरमा संरचना पनि लगानी गर्नुपर्ने, गाईबस्तु किन्दा पनि लगानी गर्नुपर्ने, सुरुमै घाँस उत्पादन थिएन, घाँस उत्पादनको लागि नयाँ पोसिला घाँसहरू फेरि यो गाउँघरका घाँसले त्यति उत्पादन दिँदैन, पोसिला घाँसहरू लगाउनु पर्ने गर्दाखेरि हरेक क्षेत्रमा लगानी गर्नुपर्ने गर्दाखेरि हामीले अलिकति अप्ठ्यारो परेको थियो। र सुरु सुरुमा हामीलाई विभिन्न महामारीहरूले पनि, हामीसँग ज्ञान पनि केही कमी थियो सुरुमा त, त्यो कारणले गर्दा विभिन्न महामारीहरूले पनि हान्यो। र अहिले पछिल्लो समयमा त्यस्ता खोरेत लम्पी स्किन डिजिजहरूले हानेको छैन। जिल्ला र पालिकाले नै समय समयमा विभिन्न भ्याक्सिनका कार्यक्रमहरू लगाइदिनुहुन्छ उहाँहरूले, खोरेत विरुद्धका, त्यसपछि लम्पी स्किन डिजिज विरुद्धका विभिन्न त्यस्ता महामारी विरुद्धका खोपहरू लगाइदिनुहुन्छ। हामीलाई स्टार्टिङ पिरियडमा चाहिँ खोरेत र लम्पी स्किनले चाहिँ एकचोटि तहस नहस बनाइसकेको थियो। रुनी कि हाँस्ने चारजना चारतिर सँगै बसेर टुलु टुलु हेरेर पिलपिल भएर बस्थ्यौँ, किनकि हाम्रा अग्रजहरूले बुवा आमाहरूले यो पेसा नगर, हुँदैन, हामीले वर्षौँदेखि गरिरहेको त हो नि, किन गर्छौ फेरि, किन दुःख गर्छौ, विदेश जाउनु बरु सजिलै त हुन्छ भन्नुहुन्थ्यो।
त्यो हुँदाहुँदै पनि हामीले कृषि पेसा अँगाल्यौँ र अँगाल्ने बित्तिकै स्टार्टिङ फेजमै लगानी पनि प्रशस्त गर्नुपर्ने अनि विभिन्न महामारीहरूले पनि रोगले पनि हान्ने गर्दाखेरि केही हामी चाहिँ चिन्तित भएका थियौँ। तर जुन पार्टनरसिपमा काम गर्नु हुँदैन भन्नुहुन्छ नि, त्यसको लागि पनि यो एउटा सन्देश हो। पार्टनरसिपमा गर्दाको फाइदा हो। यदि म एक्लै गरेको थिएँ भने मैले त्यति बेलै छोड्ने थिएँ। पार्टनरसिपमै गरेको कारणले गर्दा हामी चारजना थियौँ, चारजनाले चारजनाको मुखमा हेरेर पिली पिली गरे पनि हामीले एउटा निर्णय निकाल्न सक्थ्यौँ। आत्तिने होइन है, हुन्छ, गरिरहेपछि हुन्छ, निरन्तर लागेपछि हुन्छ भन्ने हुन्थ्यो। र नहोला कि हुँदाहुँदै बिस्तारै बिस्तारै हामी रिकभर भयौँ र अहिले हामीलाई राम्रै छ सर, सन्तुष्टि छौँ। उत्पादित दुध गल्याङ नगरपालिकाले खरिद गरेर लैदिन्छ। साना किसान दुध उत्पादक सहकारी संस्था अथवा साना किसान सङ्कलन केन्द्र छ, त्यहाँ गएर सङ्कलित हुन्छ। र गल्याङ नगरपालिकाको सबैभन्दा पोजिटिभ पक्ष के छ भने सर, उत्पादनमा आधारित लिटरमा 15 रुपियाँ अनुदान गल्याङ नगरपालिकाले दिन्छ। यो कारणले गर्दा पनि हामी गाई पालनमा हानिनुको कारण गल्याङ नगरपालिका पनि हो सर। गल्याङ नगरपालिकाले प्रति लिटर दुध उत्पादनमा 15 अनुदान दिन्छ। उत्पादनमा आधारित वैज्ञानिक अनुदान मान्छु मैले त यसलाई, किनकि म एउटा किसान हो, मेरो सङ्कलन केन्द्रमा युवा जागरण सहकारी छ, त्यसमा हामीले सङ्कलन गर्छौँ। त्यहाँ 2 लिटर दुध बेच्ने कृषकले पनि 30 रुपियाँ अनुदान पाउनुहुन्छ। न कसैसँग माग्न जानुपर्छ, महिनाभरि दुध बेच्नुहुन्छ, त्यो दुध सङ्कलन गरेको रेकर्ड नगरपालिकाले लान्छ र नगरपालिकाले प्रत्येक कृषकलाई त्यो अनुदान उपलब्ध गराउँछ। त्यसले गर्दाखेरि पनि दुध उत्पादनमा अलिकति कृषकहरू उत्साहित हुनुहुन्छ सर।
नगरपालिका बाहेक अन्य निकायहरूले चाहिँ कतिको सपोर्ट दिएको छ?
हामीहरूलाई राम्रो सपोर्ट गर्नुभएको छ। सर्वप्रथम त अब मैले गल्याङ नगरपालिकालाई धन्यवाद दिन चाहन्छु, पशु शाखा गल्याङ नगरपालिकालाई समग्र धन्यवाद दिन चाहन्छु। त्यसै गरी जिल्ला भेटेनरी अस्पतालबाट पनि हामीलाई विभिन्न कार्यक्रमहरू हालिदिनुहुन्छ। योभन्दा अगाडि पनि उहाँहरूले यो घाँस उत्पादनमा आधारित कार्यक्रम हालिदिनु भएको थियो। त्यसपछि बाछा बाछी प्रवर्धन गर्नको लागि पनि कार्यक्रम हालिदिनु भएको थियो र विभिन्न बिउ बिजनहरू, औषधि उपचारका कुराहरू चाहिँ निःशुल्क उपलब्ध गराइदिनुहुन्छ। हामीलाई बेला बखत हामीलाई रातिको समयमा गाई ब्याउन सकेन, अप्ठ्यारो पऱ्यो भने राति 12-1 बजे पनि गल्याङ नगरपालिका पशु शाखाका सरहरू आएर काम गरिदिनुहुन्छ। एकदमै सपोर्ट छ सर हामीहरूलाई।
अनि यो जुन जग्गामा तपाईँहरूले संरचना बनाउनु भएको छ, किन ठ्याक्कै यही जग्गामा आइयो? यहाँ तपाईँहरूकै जग्गा छ कि पछि कम्पनीले खरिद गर्यो कि किन यो अलिकति जङ्गलको बिचतिर पनि आइपुग्नु भएको छ?
हामी जङ्गलको बिचमा छौँ, एक हिसाबले हेर्दा तपस्या गर्ने ठाउँ जस्तो। अब नेपाल सबै तपोभूमि हो, साँच्चै बाहिरबाट हेर्दाखेरि त जङ्गलको बिचमा तपस्या गरेर बसे जस्तो। काम गर्नलाई साँच्चै भन्नुहुन्छ भने एकान्त ठाउँ चाहिँदो रहेछ। यो सुरुवात योभन्दा पहिला पनि हामीले यति धेरै त सोचेका थिएनौँ, तर एकान्त हुँदा काम गर्न आनन्द वातावरण, यहाँ बाहिरी मान्छे आउने डिस्टर्ब गर्ने विभिन्न व्यक्तिहरू सँगसँगै रोग पनि आउँछ, महामारी सरुवा रोगहरू आउँछ, त्यो रोग पनि नआउने त्यो हिसाबले पनि राम्रो छ। र अर्को कुरा हामीसँग भएको जग्गा नै यही हो सर, हाम्रो जायजथा नै यही हो, यही ठाउँमा छ र अलिकति पानीको सुविधा पनि छ। अन्यत्रभन्दा यहाँ मूलबाट डाइरेक्ट पानी पनि आउने हुँदा पानी पशुपालनको लागि पहिलो नम्बरमा पानी हेर्नुपर्छ, त्यसपछि बाटो त चाहिने नै भयो, जुनसुकै व्यवसायलाई पनि चाहियो। पशुपालनलाई विशेष गरेर पानी चाहिने हुँदा यहाँ अलिकति पानीको पनि सुविधा भएको र आफ्नो जायजथा भएको यही हो सर। अब तराईतिर जग्गा जोडिएन, त्यो कारणले गर्दा पनि हामी यो ठाउँ रोज्यौँ सर।
अझै केही बनाउन बाँकी छ कि अब यति नै हो अहिले?
हामी संरचनाका हिसाबले हामीसँग स्टोर, बस्ने दुईवटा कोठाहरू र 40वटा गाई अट्ने संरचना अहिलेसम्म तयार भएको छ हामीसँग। करिब करिब यो संरचनाको भ्यालुएसन र यहाँ भएका पशुहरूको भ्यालुएसन गर्दा करिब 1 करोडको संरचना हामीसँग अहिले छ। संरचना र यसभित्रको सम्पत्ति प्रपर्टी चाहिँ 1 करोडको छ।
सबै गर्दाको लगानी।
र हामीले गर्न खोजेका कुरा अझै धेरै छन् सर। अब हामी अझै यति नै गोठ विस्तार गर्न सक्ने हामीसँग त्यो नलेज छ सर, काम गर्न सक्ने क्षमता पनि छ, आँट पनि छ, अनुभव पनि 5 वर्षको अनुभव छ र पनि फेरि विस्तार गर्नको लागि अलिकति लगानीको समस्या छ सर। हामीलाई मुख्य समस्या केले पारिदियो त भने हामीसँग जायजेथा भनेको यहीँको हो। ब्याङ्कहरूमा गएर लोन लिनु पर्यो भने पनि अहिले 4-5%, 6%, म्याक्सिमम् 7% का लोनहरू बजारमा ब्याङ्कमा गयो भने लिन सकिन्छ। सरहरूले पनि हामीले लगानी गर्न सक्छौँ तपाईँहरूलाई भन्नुहुन्छ, तर पनि हामीलाई समस्या के छ त भन्दा धितो चाहिन्छ बजारको, हामीसँग बजारको धितो छैन। बजारको धितो नभएको कारणले गर्दा ती सस्ता ब्याजदरका लोनहरू हामीले लिन पाएको छैनौँ सर। हामीले अहिले पनि गाउँघरका 15-16%का अनि सहकारीहरूका जुन साथीभाइहरूले इष्टमित्रहरूले व्यवस्थापन गरिदिनुहुन्छ 16-20%का लोनहरू अहिले हामी खान बाध्य छौँ। यदि सरकारले यही प्रपर्टीलाई जुन अहिले मैले भनिसकेँ 1 करोडको हामीसँग सबै सम्पत्ति जोड्दा 1 करोडको छ, यसैलाई भ्यालुएसन गरेर लोन दिन्थ्यो भने त हामीले त्यसलाई फेरि अर्को ठाउँमा नयाँ संरचना बनाएर फेरि हामीले यसलाई विस्तार गर्न सक्थ्यौँ। अलिकति लगानीको अभावले गर्दा हामीले अहिले पनि विस्तार गर्न सकेका छैनौँ। सुरुवाती चरणमा त अब हामीहरूले चारैजनाले केही रकम हामी चारजना मिलेर सङ्कलन गऱ्यौँ। त्यसपछि साना किसान सहकारी, पकवादी सहकारी, नवयुग बचत तथा ऋण सहकारी सहकारीहरूबाट पनि हामीले लोन ल्यायौँ र व्यक्तिगत रूपमा पनि हामीलाई व्यक्तिगत रूपमा सहयोग गर्ने धेरै दाताहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि मैले आज यही कार्यक्रम मार्फत धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले हामीहरूलाई विश्वास गरेर, हाम्रो कामलाई विश्वास गरेर उहाँहरूले पनि हामीहरूलाई सापट्टि निश्चित ब्याज दरमा सापट्टि दिनुभयो। उहाँहरूको सहयोगबाट पनि हामीले यहाँसम्म फर्म ल्याउन सकेका हौँ सर।
अहिले तपाईँहरू अब जति लगानी गर्नुभएको छ त्यो लगानी उठाइ सक्ने अवस्थामा त आइपुग्नु भएको छैन होला होइन?
हजुर,
तथापि कुन लेभलसम्म उठियो जस्तो लाग्छ?
हामी अब करिब करिब यसको लगानी चाहिँ करिब करिब अब हामीले तिरिसकेका छौँ सर। अब हामी अर्को वर्षदेखि छैटौँ वर्षदेखि पूर्ण रूपमा यसको लगानी तिरेर हामी चाहिँ पूर्ण रूपमा प्रफिटमा जान्छौँ सर, नाफामा गइन्छ।
नाफामा गइन्छ। अब सुनौ,
नाफा त फर्म त अहिले पनि नाफामा छ, तर हामीले कमाएको चाहिँ केमा गएको छ त भन्दा अहिलेसम्म त ब्याज किस्ता गएको छ। हाम्रो बाँडेर राख्न पाएको छैन।
अहिले बाँडेर राख्न पाइएको छैन।
ब्याज किस्ता तिरेर अर्को वर्षदेखि सकेपछि यो 1 करोडको सम्पत्ति हामी चारजनाको हुन्छ सर।
जे होस्, अब सुनौला दिनहरू अगाडि आएका छन्।
सुनौला दिनहरू अगाडि आएका छन्।
अनि यो कामदारको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ? चारजना तपाईँहरू अब जो सक्छ त्यही आएर व्यवस्थापन गरिरहनु भएको छ कि आफू पनि खटिनुहुन्छ कि
हामी चारजना निरन्तर रूपमा फर्ममै लागेका छौँ। म पेसाको हिसाबले शिक्षक हो, म पनि साँझ बिहान यहीँ आबद्ध हुन्छु। मान्छेले पढे लेखेको मान्छेले पनि कृषि गर्छ र गर्नुहुन्छ र जे पनि जागिर पाइन्छ नि, किन कृषिमा लाग्यो, किन गोबर फाल्ने भन्नुहुन्छ। तर मलाई त्यस्तो लाग्दैन, मलाई आनन्द आउँछ। यो आफ्नो पेसा हो, व्यवसाय हो। 10-4 मैले आनन्दसँग बाबु नानीहरूलाई पढाउँछु। मेरा विषयमा बाबु नानीहरू 100% पास पनि हुन्छन्, सन्तुष्ट पनि छन् मसँग बाबु नानीहरू। र फेरि त्यसको अलावा साँझ बिहान म पनि कृषि कर्ममै जोडिन्छु, साथीहरूसँगै हुन्छु र 3 जना साथीहरू पनि सँगसँगै यहाँ बिहानदेखि बेलुकासम्म लाग्नुहुन्छ। हामीलाई त्यस्तो कामदारको आवश्यकता छैन। भर्खर भर्खर अब बिस्तारै बिस्तारै हामीलाई अब चाहिँ व्यवसाय बढ्दै जाँदा अब कामदारको पनि आवश्यकता पर्ने अवस्था भएको छ।
अहिले तपाईँहरू चारजना मात्रै हो कि बाहिरी सहयोगीहरू पनि?
हामी 4 जना प्लस एकजना भाइ हुनुहुन्छ, एकजना गरेर हामी अहिले 5 जना छौँ।
अनि यहाँ बाछा बाछीको उत्पादनको लागि तपाईँहरूले गोरुहरू पनि राख्नु भएको छ कि एआई मार्फत गरिरहनु भएको छ कि के छ?
हामीहरूले सुरु सुरुमा कृत्रिम गर्भाधान गऱ्यौँ, एआई गऱ्यौँ, जुन पालिकाबाट निःशुल्क गरिदिनुहुन्छ। र अहिले पछिल्लो समय चाहिँ हामीले बहर राखेका छौँ। यसले पनि हाम्रो लागत घटाउन सहयोग गरेको छ, किनकि उल्टिने 2-3 पटक पनि लगाउनु पर्ने हुँदाखेरि अलिकति जुन हामीलाई समस्या हुन्थ्यो त्यो चाहिँ अहिले हटेर गएको छ। हामी नै बहर लगाउँछौँ र बाछा बाछी पनि हामीले अत्यन्तै हुर्क्याएका छौँ। पछिल्लो समय हामीले सुरुवात गरेका बाछा बाछीहरू अब ब्याउने क्रममा छन्, ब्याइसकेका पनि छन्। हामीले यहीँ ल्याएर जन्माएका हुर्क्याएका बाछीहरू ब्याएर उत्पादन सुरु भएको छ सर। अब बाछा बाछी बेच्न भन्दा नि अहिले त हामीलाई आफैले राख्छौँ सर, किनकि हाम्रो 60-70वटा नपुग्दासम्म हामीले यहाँबाट बेच्दैनौँ।
बेच्न थालिएको छ बाछा बाछी पनि?
त्यसपछिको स्टेजमा पनि हामी बेच्नुपर्ने अवस्था आयो भने बल्ल बेच्ने हो सर।
अनि बाछाहरूको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ? धेरैजसो गाई पाल्ने फार्महरूको चुनौतीको विषय एउटा यो बाछा व्यवस्थापनको पनि रहेको देखिन्छ होइन?
सुन, बाछा व्यवस्थापन यस्तो छ सर, अब धेरैजसो अब 90% बाछी नै जन्मिन्छन्। अब त्यो संयोग पनि त्यस्तो भन्नुपर्छ। र हामीले फेरि अरू फर्मले जस्तो त्यस्तो बाछा बाछी कुनै पनि मार्ने काम गर्दैनौँ सर। हामीले चाहिँ भएका बाछा बाछी अहिलेसम्म हुर्किएछन्, त्यसको पछिल्लो व्यवस्थापनको विषयमा धेरै सोचिएको छैन।
अहिले उत्पादन बाछीको बढी छ, त्यही भएर।
बाछी पनि छन्, बाछा पनि छन् सर हाम्रो फर्ममा।
कतिवटा छन् बाछा?
बाछा 4वटा बाछा छन्।
अनि भैँसी पाल्ने चाहिँ वातावरण बनेन अथवा यो समाजले मागेन अथवा अरू केही कारण?
गाई पाल्नुको कारण के भन्दा सर, गाईको उत्पादन क्षमता बढी हुन्छ। भैँसीले 5 महिना दुध दिइसकेपछि थाक्छ भने गाईले 12 महिना दुध दिन्छ। हामीले त अन्तिमको 2 महिना त्यसलाई ड्राई राख्नै पर्छ, नत्र अर्को बेतमा फेरि त्यसले दुध घटाउँछ। त्यो कारणले गर्दा 2 महिना 3 महिनासम्म थकाउँछौँ। अनि गाई यदि कथमकाल बहरै लागेन भने पनि त्यसले निरन्तर दुध दिइरहन्छ। त्यो कारणले गर्दा गाईको उत्पादन धेरै। अनि यो ठाउँमा गाई सफल पनि छ सर। होलिस्टन जातका, जर्सी जातका गाईहरू छन् हामीसँग, राम्रो छ सर। अब बिस्तारै बिस्तारै हामी भैँसी पनि पाल्ने सोचमा छौँ, किनकि त्यसको मिक्स गरेर बेच्न सक्यौँ भने त्यसको क्वालिटी भैँसीको दुधको र गाईको दुधको मिक्स गर्दा क्वालिटी पनि राम्रो बन्ने, केही दुधको दरमा पनि राम्रो पर्ने हुँदा केही बिस्तारै हामी त्यता पनि लाग्न खोजेका छौँ सर।
गाई चाहिँ कहाँबाट ल्याउनु भयो सुरुमा?
विशेष गरेर हामीले गाई चाहिँ तराईबाट, बुटोल आसपासबाट ल्यायौँ र हामीले 4वटा उन्नत जातका गाईहरू चाहिँ पन्जाबबाट पनि ल्यायौँ सर। राम्रो ब्रिडको लागि पन्जाबबाट पनि ल्यायौँ र एउटा गाईलाई 2 लाखसम्म पन्जाबबाट ल्याउँदा 2 लाखसम्म परेको छ सर।
पन्जाबबाट नेपालमा गाई ल्याउन कसरी वातावरण बन्यो? किनभने गाई आयात गर्न सक्ने कानुनी रूपमा त्यस्तो सहज वातावरण छैन भन्ने पनि सुनिन्छ किसानहरूकै आवाजबाट। तपाईँहरूलाई
एकदमै हो सर। अब यसलाई पनि तपाईँहरूलाई जे हो त्यही स्पष्ट भन्नुपर्दाखेरि गाई हामी आफै गएर किनेर ल्याउन सक्दैनौँ। हामीले पनि एजेन्ट मार्फत हामी बोर्डरसम्म पुग्ने हो, एजेन्टले गाई उताबाट लिएर आउनुहुन्छ अनि आफूलाई चित्त बुझेको गाई छानेर लिने हो सर।
अहिलेसम्म नेपालभरिकै किसानले गरेको पनि यही नै हो।
नेपालभरिको यही नै छ सर, उपयुक्त वातावरण त्यस्तो छैन।
अनि एउटा गाईले चाहिँ कति लिटरसम्म दुध दिन्छ यहाँ अहिले?
एउटा गाईले त धेरै नै दिन सक्छ, तर हाम्रो वातावरणको कुरा गर्दा 20 लिटरसम्म दैनिक 20-25 लिटरसम्म यो ठाउँमा दिन सक्छ। हामीले त्यतिसम्म दुध झारेका छौँ। नर्मल्ली 7-8 लिटरभन्दा थोरै दिने गाईको त्यसको लागत नै ठिक्क हुन्छ सर। त्योभन्दा थोरै दिने फर्मले पाल्न हुन्न व्यावसायिक हिसाबले पाल्दा, र 7-8 लिटरबाटदेखि लिएर 20 लिटरसम्म दुध दिने गाई हामी कहाँ छन्।
अनि एकदमै पिक सिजनमा चाहिँ तपाईँहरूको दुधको उत्पादनको क्षमता चाहिँ कति?
250 लिटरसम्म हुन्छ सर हामीकोमा। र हामी अब यसलाई विस्तार गरेर 500 लिटरसम्म पुर्याउने हाम्रो सोच छ सर। 500 लिटर दुध उत्पादन गर्न सकियो भने बल्ल जुन हामीले सोचेका विभिन्न मिठाईका परिकारहरू बनाउन, अन्य आइटमहरू बनाएर बिक्री वितरण गर्न पुग्छ भन्ने हामी सोचमा छौँ सर।
अनि मूल्य चाहिँ तपाईँहरूले कति लिनुहुन्छ दुधको प्रति लिटर?
दुधको मूल्य हामी सङ्कलन केन्द्रमा जान्छौँ, त्यहाँ हाम्रो ल्याक्टोफ्याटको आधारमा, एसएनएफको आधारमा मेसिनबाटै क्यालकुलेट हुन्छ, तत्कालै हाम्रो अगाडि बिल आउँछ। अहिले नर्मल्ली हाम्रो गाईको दुधलाई पर्ने रेट भनेको 65 रुपियाँ, एभरेजमा 65 पर्छ। नगरपालिकाले 15 थप्दाखेरि 80 रुपियाँमा हामीले अहिले करिब बेचेका छौँ।
अनि स्थानीय रूपमा चाहिँ दुध कतिको खपत भएको छ
स्थानीय स्तरमा पनि दुध खपत हुन्छ विभिन्न यही गाउँमा।
यहीँ गाउँमा चाहिँ विशेष?
गाउँमा त अझ धेरै उत्पादन गरेर बेच्ने कृषकहरू पनि हुनुहुन्छ। अनि विभिन्न पर्व विशेषका कार्यक्रमहरूमा चाहिँ हामी कहाँ लानुहुन्छ दुध।
गाईको आहारका लागि विशेष तपाईँहरूले के के व्यवस्थापन गर्नुहुन्छ?
गाईको आहारको लागि सुकेको घाँस, मुख्यतः सुकेको घाँस हामीले बाहिरबाट खरिद गर्नुपर्छ। हामीसँग त्यति धेरै सुकेको घाँस हाम्रो 3-4 महिनालाई पुग्ने भन्दा सुकेको घाँस हामी कहाँ हुँदैन। बाँकी हामीले भुस्साहरू, कटिङ परालहरू तराईबाटै मगाउने गर्छौँ सर।
कति पुग्छ मूल्य तराईबाट यहाँ ल्याइपुग्दाखेरि परालको?
तराईबाट यहाँ ल्याइ पुर्याउँदा एक ट्रकको तपाईँको 60,000 रुपियाँ पर्छ कस्ट।
एक ट्रककै,
एक ट्रक यहीँ नै आउँछ, एक ट्रकको 60,000 रुपियाँ तिर्नुपर्छ हामीले।
एक ट्रकले कति समय थेक्छ?
एक ट्रकले त्यसलाई घाँस मिक्स गरेर खुवाउने हो सर, हरियो सुकेको। अनि अलि म्याक्सिमम् मिसाउन सकियो भने 1 महिना नत्र 15 दिन जान्छ।
अनि यो जङ्गलको बिचमा तपाईँहरूको फार्म भएको हिसाबले हेर्दाखेरि अब रुखहरू पनि प्रशस्त देखिन्छ होइन?
हजुर,
यहाँका घाँसहरू चाहिँ कतिको प्रयोग हुन्छ?
यहाँको घाँस म्याक्सिमम् प्रयोग गर्छौँ हामीले। हाम्रा गाईहरू त यहाँको साल पनि खान बानी परेका छन्, सालको घाँस खाइदिन्छन् यहाँका गाईहरूले। उत्पादनमा ह्रास आउँदैन, राम्रो छ सर।
अनि यो वातावरणका हिसाबले चाहिँ कस्तो खालको ठाउँ हो? समुद्री सतहबाट कति उचाइमा छौँ हामी? ओभरअल यहाँको भूगोल?
हामी समुद्री सतहदेखि 750 मिटरको उचाइमा छौँ सर। अनि गाईको लागि यो ठाउँ अति उपयुक्त नै छ। पालिकाबाट पनि पशुको विज्ञ सरहरू पनि आएर हामीले यो गोठ संरचना बनाउनुभन्दा पहिले नै, मैले नाम लिन चाहन्छु, सुशील सर आउनुभएको थियो, सुशील अर्याल सर, उहाँ नै आएर यो ठाउँ हेरेर ल ठिक छ, राम्रो छ, उत्तर दक्षिण पूर्व पश्चिम मोहडा पनि सबै कुरा मिलेको छ, गराउनुहोस् भनेर गराउनु भएको। पहाडिलो घाम लाग्ने ठाउँ छ सर।
हुन्छ, हामी अब कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन?
हजुर
तपाईँहरूको विभिन्न उद्देश्यहरू छ भन्नुभएको छ। अब पहिलो उद्देश्यमा तपाईँहरू लगभग सफल भइसक्नु भएको छ।
हजुर,
अब अरू उद्देश्यहरू चाहिँ के के छ त?
हामी गाउँ बस्ने आधार मैले अघि भनेको थिएँ, गाउँ फर्क अभियान, गाउँ बस्नुपर्छ अभियान चलाउनुपर्छ है भनेर हामी गाउँमा बसेका हौँ। र गाउँमा बस्ने आधार भनेको हामीले अर्को देखेको भनेको कृषि सँगसँगै कृषि पर्यटन पनि हो सर। यहाँ चाहिँ हामीले पर्यटकहरू भित्र्याउनुपर्छ है भन्ने उद्देश्यले हामीले एउटा होमस्टे पनि दर्ता गरेर त्यसलाई सञ्चालनमा ल्याएका छौँ। विधिवत रूपमा चलाउनुभन्दा पनि जस्तै इष्टमित्रहरू साथीहरू ल है हामी आउँछौँ है भन्नुहुन्छ, साँझमा आउनुहुन्छ, 12-15 जना 20 जना टिम बनेर आउनुहुन्छ। त्यसपछि हामीले यहीँका उत्पादनहरू यहीँको कसैले खिर खान्छौँ भन्नुहुन्छ, कसैले यहीँका बाख्रा पाठा कुखुराहरू खान्छौँ, लोकल कुखुराहरू भन्नुहुन्छ, त्यही अनुसारको परिकार बनाउने खुवाउने। र हामी एउटा सांस्कृतिक टोली पनि भएको हुँदा हामीले जानेका भजन कीर्तनहरू, रोइला गीतहरू अनि अन्य दोहोरी गीत, लोकदोहोरीका गीतहरू गाएर उहाँहरूलाई रमाइलो बनाएर कोही फर्कनुहुन्छ, कोही बस्नुहुन्छ। त्यसका लागि हामीले होमस्टे पनि दर्ता गरेका छौँ, सञ्चालनमा लिएर आएका छौँ। र त्यस सँगसँगै हामी अलिकति धार्मिक हिसाबले आस्थावान व्यक्ति भएको हुँदा गेजा कालिका कोट भगवती मन्दिर को निर्माणमा पनि हामी जोडिएका छौँ। भगवतीको एउटा मन्दिर चिटिक्क पारेका छौँ, जसको कारणले गर्दा पर्यटक आउनुभयो भने कालिका दर्शन गराउने, दुर्गा माताको दर्शन गराउने, त्यसपछि मुरली भिजिट गराउने। होमस्टे भन्दा पनि मैले त फार्म स्टे भन्न चाहन्छु। फार्ममा स्टे गर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ, त्यसपछि हाम्रा भजन कीर्तनहरूमा नाच्ने गाउने रमाउने गर्नुहुन्छ। त्यो हिसाबले हामी चाहिँ यहाँ गाउँमा अडिन सक्छौँ भन्ने आधार तयार गरेका छौँ सर।
अब गाउँ फर्कन चाहने र विशेष गरेर गाई पाल्न चाहनेहरूलाई अन्तिममा के भन्नुहुन्छ त?
तपाईँहरू पनि हामीहरू जस्तै कृषि पेसामा आबद्ध हुन चाहनुहुन्छ भने तपाईँहरूको वातावरण अनुकूल, तपाईँहरूको उपलब्ध जग्गाको आधारमा गाउँ बस्न चाहनुहुन्छ भने गाउँमा पनि धेरै सम्भावनाहरू छन्। हामीले गाई पाल्यौँ, सँगसँगै हामीसँगै गाई पालनमा जोडिन पनि सक्नुहुन्छ। यसैको मलबाट विभिन्न कृषि खेतीहरू पनि गर्न सक्नुहुन्छ। अकबरे खुर्सानी छ, त्यसपछि यो ठाउँमा राम्रो फल्न सक्ने उस कागतीहरू छ, लोकल कागतीहरू, यस्ता खालका जुन आफ्नो माटोमा हुन्छ, जुन माटोमा सुहाउँछ त्यही किसिमको खेती गरेर पनि हामीले राम्रोसँग कृषि गरेर कृषि कर्ममा पनि रमाउन सकिन्छ, जीविकोपार्जन पनि गर्न सकिन्छ भन्ने सन्देश दिन चाहन्छु।
हुन्छ, अब 5 वर्ष पुरा भएर छैठौँ वर्षमा लागेको छ आज होइन। तपाईँहरूको यो फार्मको उत्तरोत्तर प्रगतिको र थप सफलताको शुभकामना व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन्छु। समय दिनुभयो, धन्यवाद, नमस्ते।
धन्यवाद सर, टाढादेखि आइदिनु भयो। जो जसले हेर्दै हुनुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। र विशेष गरेर यो जङ्गलको माझमा यति टाढा पनि आइदिनु भएकोमा कृष्ण सर र समग्र टिमलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।